दर्शन। अब अस्तिको टकमा अथवा लास्ट टकमा चाहिँ भूमिका बाँध्यौँ अद्वैतवाद, नन डुअलिजम, शङ्कराचार्यको दर्शनको बारेमा। अब आज चाहिँ सुरु गरौँ है त। अब यसका मूलत चार भाग छन्। सबभन्दा पहिला त वेद धर्मको अधिकारी को हो त, त्यस पछाडि ब्रह्म के हो, आत्मा के हो, अनि त्यो ब्रह्मलाई कसरी रियलाइज गर्न सकिन्छ भनेपछि अब ब्रह्मसूत्रको मूल के हो त, knowledge of self Atman, knowledge of Brahman, अनि the knowledge of relationship or identity between Brahman and Atman. सत्य के हो, ब्रह्म के हो, यो संसारको अल्टिमेट रियालिटी के हो, आत्मा के हो, सेल्फ के हो, केही चिज छ र जे हामीभित्र छ, अथवा जे चिज हामीभित्र छ के त्यो आत्मा हो त, कि केही छँदै छैन त? आत्मा हाम्रो के हो त, हाम्रो के रिलेसनसिप छ त्यो आत्मासँग, अनि आत्मा र ब्रह्ममा केही भेद छैन, यो दुइटै एउटा नै हुन्। यस्ता सबै वर्णनहरू छन् ब्रह्मसूत्रमा। अब यो आत्माको ज्ञान, आत्माको रियलाइजेसन गरेर कसरी ब्रह्मसम्म पुग्न सकिन्छ त, अथवा कसरी होला यो आत्माले म ब्रह्म नै हो भनेर ठम्ब्याउन सक्ने, पत्ता लगाउने अथवा थाहा पाउने, त्यसका लागि के के गर्न सकिन्छ त्यो सबै ब्रह्मसूत्रमा छ। एकदमै लम्बा चौडा ब्रह्मसूत्र, लेन्दी छ, भाष्य पनि धेरै धेरै छन्। त्यस कारणले हामीले चाहिँ अब यो दुई टकमा, दुई पार्टमा अब यसको निचोड चाहिँ मेन मेन कुराहरू के छन्, महत्त्वपूर्ण पोइन्टहरू के के छन्, त्यसका बारेमा चाहिँ सबै कुरा गर्नेछौँ। सम्पूर्ण ब्रह्मसूत्रको बारेमा चाहिँ कुरा गर्न सक्ने छैनौँ। यो टक चाहिँ प्रेरणा हुनेछ हजुरलाई गएर स्वयं आफै ब्रह्मसूत्र पढ्नका लागि। अब जुन निचोड छ, जुन कन्क्लुजन, त्यो कन्क्लुजन चाहिँ फेरि एकदमै संक्षिप्तमा, छोटकरीमा भन्न मिल्छ। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मै नापरा। यो चाहिँ ब्रह्मसूत्रको निचोड हो, कन्क्लुजन हो। यदि कुनै चिज सत्य हो भने त्यो ब्रह्म हो, किनभने ब्रह्म नै सत्य हो। त्यो भयो ब्रह्म सत्यम। अब जगन मिथ्या, अब मिथ्या भन्ने शब्दले चाहिँ मान्छेहरू अलिकति भ्रमित हुन्छन्। शङ्करले जसरी मिथ्याको प्रयोग गरेका छन् त्यो अर्थ चाहिँ सबैले लिइरहेको छैनन्। मिथ्याको अर्थ झुट, झुटो, असत्य लाउँछन् होइन। अनि शङ्करले त यस संसारलाई मान्दैन, यस जगतलाई मान्दैन, यो देखिरहेको संसार तर त्यसलाई मान्दैन, खै अलिक कस्तो किसिमको रहेछ भन्छन्। तर चतुर्सूत्री नामको एउटा किताब लेख्नुभएको शङ्करले, चारवटा सूत्रको व्याख्या गर्नुभएको छ यहाँ। अनि मिथ्याको अर्थ दिँदाखेरि शङ्करले चाहिँ मिथ्याको अर्थ असत्य चाहिँ होइन भन्नुभएको क्लियरली। सत भनेको एक्जिस्टेन्ट, असत भनेको नन एक्जिस्टेन्ट। जसरी अब बाँझो स्त्रीको पुत्र, यो नन एक्जिस्टेन्ट भयो। यस किसिमको नन एक्जिस्टेन्ट चाहिँ होइन। मिथ्या भनेको चाहिँ जुन सदासत भाव छ त्यसलाई मिथ्या भनिएको हो। अनि यसलाई बुझ्नका लागि चाहिँ जुन आम मानिस छन्, सामान्य मनुष्यले चाहिँ बर्बाद नै गर्दै छन्, छिया बिया गर्दै छन् अर्थ नै। जो ज्ञानी छन्, जो जान्ने छन्, उनीहरूलाई थाहा कि यो सत असत भाव हो, मिथ्या, सत पनि होइन असत पनि होइन, एक्जिस्टेन्ट नै होइन, नन एक्जिस्टेन्ट नै होइन, त्यसको बिचमा केही छ त्यो हो, अथवा बियोन्ड, पर, अथवा सदासत भनेको चाहिँ जुन चाहिँ हुन चाहिँ झुट हो तर देखिन्छ सत्य जसरी, अथवा सत्य लाग्छ, प्रतीत हुन्छ, अथवा भाइस एन्ड भर्सा यसको उल्टो भने नि भयो कि देखिँदाखेरि हेर्दाखेरि चाहिँ असत देखिन्छ तर हुन चाहिँ त्यही साँचो हो, सत्य हो, अथवा नन एक्जिस्टिङ लगाइरह तर खासमा एक्जिस्ट गर्दो रहेछ। त्यसकारण मिथ्याको अर्थ नन एक्जिस्टेन्ट चाहिँ लाउन सकिँदैन। कतिजना भन्न सकिन्छ भने अब यो कुनै अर्कै रूपमा थियो, त्यसले चाहिँ आफ्नो रूप चेन्ज गरेर, परिवर्तन गरेर चिनिन सकिने छैन। सदासत हो जगत, सदासत हो, यस्तो होइन कि असत्य हो, एक्जिस्ट नै नगर्ने चाहिँ होइन, नन एक्जिस्टेन्ट चाहिँ होइन यो वर्ल्ड, यो संसार, यो जगत। तर जस्तो हुनुपर्ने त्यस्तो त देखिन्न। अब जगत सबै गतिमा, सबै कुरा कुदिरह सुपर स्पिडमा नन स्टप। अब अभियसली पनि ठ्याक्कै जे देख्नुपर्ने स्टिल हुँदाखेरि, स्थिर हुँदाखेरि त्यो त पक्कै पनि देखिरहेन नि त। अब बाहिर निस्के त सूर्यलाई नै हेर्नु त होइन, अब नर्मल आँखाले हेर्दाखेरि त एउटा थाल जस्तो चेप्टो गोलो के भन्ने पेडा जस्तो देखिन्छ होइन, तर हामीलाई थाहा कि त्यो गोलो हो खास। अब यो सतसत भयो, जस्तो छ ठ्याक्कै देखिरहेको छैन। त्यस कारणले त्यसलाई बुझ्नको लागि थप थप शोध गर्नु पर्यो। प्रत्यक्षलाई नै प्रमाण लिन मिलेन भन्ने कुरा मात्रै हो। र जगतलाई चाहिँ यस रूपमा माने। अब त्यस कारणले हामीले अब यो एउटा एउटा यसलाई ब्रेक गरेर एउटा एउटा चिज हेर्नु पर्यो। अब ब्रह्म, ब्रह्म सत्यम। अब ब्रह्म के हो? अब सत्य जुन छ, य लाएको चाहिँ स आधा त य, यो भनेको चाहिँ लजिकल ट्रुथ, 2 जोड 2 4, यो सत्य हो। तर शङ्करले चाहिँ स आधा त र य सत्य प्रयोग गर्नुभयो होइन, उहाँले चाहिँ सत लेख्नुभयो, स आधा त सत। अनि त सतको अर्थ लजिकल ट्रुथ चाहिँ होइन, सतको अर्थ एक्जिस्टेन्स भयो यहाँ खास। हेर्नु त यस्तो सानो मिस्टेकले कत्रो अर्थ परिवर्तन हुन जान्छ संस्कृतमा। तसर्थ ब्रह्म सत हो अथवा यस संसारमा ब्रह्म मात्रै एक्जिस्ट गर्छ, अरू कुनै चिज चाहिँ एक्जिस्ट गर्दैन। अब ब्रह्म शब्दको अर्थ उहाँले लिनुभयो संस्कृतको ब्री धातुबाट है। अब ब्रीको अर्थ हुन्छ बढ्नु, एक्सपान्ड हुनु। भनेपछि जुन चिज सबभन्दा बेसी विकसित भए अथवा सदा विकसित भइरह, जसको एउटा कुन्ना र अर्को कुन्ना पत्ता लगाउन सकिँदैन, भेटाउन सकिँदैन, योभन्दा विशाल कुनै चिज यस संसारमा हुनै सक्दैन, त्यो ब्रह्म हो। किनभने बाँकी सबै चिज यसमै हुनु पर्यो। बृहद, योभन्दा ठुलो केही चिज हुनै नसकोस्। ब्रह्म कुनै वस्तु होइन, ब्रह्म कुनै व्यक्ति होइन, ब्रह्म अब यस्तो पदार्थ, अब कसरी भन्नै मिलेन नि। ब्रह्म एउटा यस्तो चिज भयो जुनभन्दा ठुलो कुनै चिज नै छैन, कतै अन्त नै छैन। त्यस कारणले ब्रह्मलाई अनन्त पनि भने। ब्रह्मको सुरुमा पनि केही छैन, अन्तमा पनि केही छैन। अब सुरुमा छ भनेर मानियो भने यो सबभन्दा ठुलो चिज भएन, योभन्दा अगाडि के हुनु पर्यो। अब यस पछाडि केही छ भनेर मान्यो भने तै पनि ठुलो भएन, यस पछाडि पनि केही छ त्यो पनि जोड्नु पर्यो। त्यो सबै जोडिसक्दाखेरि पनि थप चाहिँ ब्रह्म, अनि त्यही चाहिँ सत्य हो, त्यही मात्र एक्जिस्ट गर्छ। अब जे चिज अनन्त छ, इन्फाइनाइट छ, त्यसको कुनै आकार त हुन सक्दैन। कसरी दिने त आकार, कसरी सीमित बनाउने त्यसलाई? त्यसकारण ब्रह्म निराकार रहेछ। जुन त्यो युनिभर्सल कस्मिक एक्जिस्टेन्स छ त्यो चाहिँ निराकार हो, कुनै आकार छैन यसको, फर्मलेस। सानोतिनो एक्जिस्टेन्सको चाहिँ हुन्छ आकार, कस्मिकको छैन। कस्मिक एक्जिस्टेन्सको चाहिँ कुनै आकार हुँदैन, निराकार हुन्छ यो। अब यो निरन्तर वृद्धि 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 बढेको बढे बढेको बढे छ, त्यस कारणले गर्दा यसमा केही परिवर्तनशीलता पनि हुन सक्दैन, किनभने यो चारैतिर व्याप्त छ पहिलेदेखि नै अनि अन्तसम्म नै। कुनै यस्तो ठाउँ छैन जहाँ ब्रह्म छैन, किनभने अब एक्जिस्टेन्स छैन भने त्यो चिज एक्जिस्ट नै कसरी गर्न सक्छ र? अब यो मेच छ अरे, यो मेचको एक्जिस्टेन्स छैन भनौँ भनेपछि कुर्सी छैन, यो कुर्सी हुन सक्दैन, त्यो नथिङनेस भयो। हेगलले पनि यही भन्छन्। हेगलले यही भन्नुहुन्छ कि यदि हजुरले यो चिज नन एक्जिस्टेन्ट भन्नुहुन्छ भने त्यस पछाडि यसलाई नथिङ मान्नु पऱ्यो। And something can not come out of nothing, होइन? हर चिज एक्जिस्ट गरेर आए। जब सीमित रूपमा त्यतिखेर संसारको वस्तु बन्छ त्यो, जब असीमित रूपमा आफूलाई व्यक्त गर्छ त्यतिखेर त्यो कुनै वस्तु बन्न सक्दैन, त्यो नै एक्जिस्टेन्स हुन्छ, त्यो बदलिन सक्दैन। सो यो परिमाणी पनि होइन, मेजर नै गर्न मिल्दैन यसलाई, क्वान्टिफाएबल नै छैन, किनभने हाम्रो म्याथभन्दा नै अगाडि भयो यो। जतिसम्म हजुरले नम्बर गर्न सक्नुहुन्छ त्योभन्दा एक थप हो यो, हुनै पऱ्यो। अब साङ्ख्यका अनुसार चाहिँ प्रकृतिलाई यस संसारको सबै चिजको क्रिएसन गर्ने मान्छन्, तर प्रकृति चाहिँ चेन्ज भइरहेको छ, यो चाहिँ परिणामी हो, किनभने यसमा रजोगुण छ, यो चेन्ज भइरहेको छ, बदलिरहन्छ। अनि रजोगुणका कारणले साङ्ख्यले चाहिँ यो परिणामवादलाई मान्छन्, किनभने यो चेन्ज चाहिँ भइरहेको छ। अब शङ्कर भन्छन् जे कुरा चेन्ज हुन्छ, जे कुरा चेन्जेबल छ, जे कुरामा बदलाव आउन सक्छ त्यो चाहिँ रियालिटी हुन सक्दैन, किनभने रियालिटी त त्यो हो जुन त्रिकालमा सत हो, पहिला पनि सत, अहिले पनि सत, भोलि पनि सत, आदि सत, जुगादि सत, है भी सत, होसे भी सत। पहिला नि एक्जिस्ट गर्थ्यो यो, पछि पनि एक्जिस्ट गरिरहन्छ यो, आज नि एक्जिस्ट गरिरह, अगाडि नै एक्जिस्ट गर्छ। यो निर्विवाद सत्य हो, कसैले यसलाई विवाद गर्न सक्दैन। जस सत्यलाई कसैले केही बाधा पुर्याउन सक्दैन, रोक्न सक्दैन, होइन? त्यस्तै निर्वादित सत्य नै ब्रह्म हो। अब जब परम सत्य ब्रह्म हो भनेपछि यो विकारी हुन सक्दैन, यो भित्र कुनै पनि विकार हुन सक्दैन, यो सदैव सत्य नै रहनु पर्यो। सो अब ब्रह्म अविनाशी पनि हो, ब्रह्मको कहिले नाश हुनेवाला नै छैन, किनभने परिवर्तन नै छैन। परिवर्तन नै छैन भने त नाश कसरी हुन्छ? जस्तो छ त्यस्तै रहने भयो। अथवा ब्रह्म मात्रै अविनाशी छ, बाँकी सबै चिज चाहिँ विनाशी छन्, यस संसारमा नश्वर छन्, क्षणिक छन्, क्षणभङ्गुर छन्। अब अविकारी पनि रहेछ। अब यसमा कुनै डेफिसियन्सी पनि छैन, यो पर्फेक्ट हो, पर्फेक्सन हो, पर्फेक्ट एक्जिस्टेन्स हो, अथवा एक्जिस्टेन्स पर्फेक्ट हुन्छ। अनि अझ थप यस्तो सत्य हो जसले चाहिँ आफूलाई स्वयं प्रकट गरेर यो संसार सामु, such that only existence exists in this world and nothing can exist if there is no existence. Existence नभए कुनै कुरा एक्जिस्ट गर्न सक्दैन, अनि जे एक्जिस्टेन्स छ त्यही नै एक्जिस्ट गरेर आयो संसारमा, त्यस कारणले गर्दा त्यसमा केही विकार पनि आउन सक्दैन, केही भङ्ग पनि आउन सक्दैन त्यसमा। अब किनभने यो आदिदेखि अन्तसम्म फैलिएको छ, त्यस कारणले गर्दा यसलाई टुक्राउन पनि सक्दैन, भाग पनि लाउन सकिँदैन, त्यस कारणले यसको नाश पनि हुँदैन। त्यसकारण ब्रह्म अखण्ड छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अब जुन यो मण्डल हुन्छ, सर्कल हुन्छ, त्यसको चाहिँ अब स्टार्ट कुन हो एन्ड कुन हो पत्याउन सकिँदैन, कन्टिन्युस हुन्छ। त्यस्तै हो यो अखण्ड, यसलाई चाहिँ भाग लाउन सकिँदैन। न्याय र वैशेषिकले के भन्छन् भने यो सम्पूर्ण जगत चाहिँ एटमले बनेका हुन्, अनि यहाँ न्यायलाई शङ्कराचार्यले सोध्नुहुन्छ कि अब यो दुईवटा एटमलाई चाहिँ टाढा चाहिँ सेपरेट गरेर चाहिँ अलग चाहिँ केले राखिरह त? जे चिजले राखिरह त्यो भौतिक हो कि अभौतिक हो त? सत हो कि असत हो? एक्जिस्ट गर्छ कि गरेको छैन? यदि सत हो भने एटम र एटम फरक हुनै सक्दैन, किनभने सतबाट सतले सतलाई अलग गरेर राख भने त सब सत सत सतै त भयो। अनि यदि असत्यले चाहिँ दुईवटा सत्यलाई छुट्याइराख भने असत्य र सत्य पनि त त्यत्तिकै रियल भयो, होइन त? भनेपछि के को फरक? त्यसकारण एटमले बनेको संसार हुन के अरे एटमले बनेको ब्रह्म चाहिँ हुन सक्दैन, अथवा जे चिज एटमले बनिएको छ त्यो चाहिँ ब्रह्म होइन, व्यापक हो ब्रह्म, यसलाई एटममा विभाजित गर्न सकिँदैन। स्पेस र टाइम पनि अप्लाई गर्दैन ब्रह्ममा, गर्न सक्दैन। अब कताह, यताह, उताह, उ त्यहाँनिर, अब यो शब्दहरू चाहिँ ब्रह्मका लागि प्रयोग गर्न मिल्दैन। ठ्याक्कै कहाँ कसरी बताउन मिल्छ? चारैतिर त्यही छ त, अनि कसरी देखाउने? अब यहाँ छैन भनेर कसरी भन्न सक्नुहुन्छ? कहीँ न कहीँ त नहुनु पर्यो एक ठाउँ हुनको लागि। अब त्यो सर्वव्यापी छ। अब हजुरले यहाँनिर छैन भन्ने बित्तिकै त हजुरले टुक्रा गरिदिनु भयो, ब्रह्मको भाग लगाइदिनु भयो, यो नभएको पार्ट त्यो भएको पार्ट भनेपछि त्यो ब्रह्म नै भएन, असीम नै भएन, असीमित नै भएन। यसै गरी टाइम, समय, कहिले, कतिखेर, कति समयका लागि, कति बेरलाई, यो प्रश्नहरू पनि गर्न सकिँदैन। यो रेलिभेन्ट नै छैनन्, एप्लिकेबलै छैनन्। अब निर्विकार, अनन्त यस्तो छ, सर्वव्यापी छ ब्रह्म। अब जे चिज निर्विकार हुन्छ त्यसमा कुनै गुण पनि हुँदैन, कुनै क्वालिटी पनि हुँदैन, क्वालिटीलेस भयो। अब प्रकृतिका जुन तीन गुण छन्, सत्व, रजस, तमस है। अब तमस त हाबी हुनै सकेन, अन्धकार होइन। त्यस पछाडि रजस, रजस भनेको परिवर्तन, अब यो परिवर्तनशील होइन ब्रह्म। त्यसकारण तिनटै गुणबाट पर छ यो, सत्वगुण, रजगुण, तमोगुण कुनै यसमाथि प्रभाव पार्न सक्दैन है, निर्गुण छ यो। भनेपछि अब ब्रह्म हो चाहिँ के त, कसरी भन्छ ठ्याक्कै? अनि शङ्कर के भन्छन्, ब्रह्म अनिर्वचनीय हो, ब्रह्मको वर्णन नै गर्न सकिँदैन अरे। वेदले पनि ब्रह्मको वर्णन गर्न सक्दैनन्। वेदले पनि पटक पटक नेगेटिभ डेफिनेसन मात्रै दिएको छ, पोजिटिभ डेफिनेसन, पोजिटिभ परिभाषा, सकारात्मक परिभाषा कुनै पनि दिन सकेको छैन। अब नेगेटिभ डेफिनेसन भनेको के त, के अरे वेदले भन्छ नेति नेति, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। किनभने हामीले चाहिँ देखिरहेको त्यो सबै सीमित भयो, देखिरहेको गुण भयो होइन। त्यस कारणले अब यो जगत ब्रह्म भएन। यो ग्यालेक्सी पनि देखिरह, त्यो पनि यो ब्रह्म भएन होइन। अब यो ग्यालेक्सीहरूको क्लस्टर होला एउटा, त्यो पनि यो ब्रह्म भएन। नेबुलाभन्दा पनि ठुलो भयो ब्रह्म। त्यस कारणले अब हटाउँदै जानु पऱ्यो, साइड लाउँदै जानु पऱ्यो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, नेति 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 नेति। अनि यसो गर्दा गर्दै गर्दा गर्दै भाषा नै सकिनु पऱ्यो, शब्द नै बाँकी रहनु भएन। अब भाषाको समस्या के छ भने जब भाषाले कुनै चिजलाई डिफाइन गर्न खोज्छ त्यतिखेर चाहिँ त्यसले त्यो चिजलाई दुईवटा भागमा डिभाइड गर्छ, सब्जेक्ट विषय र प्रेडिकेट। अनि सब्जेक्ट र प्रेडिकेटमा ब्रेक गरिसके पछाडि अब त्यसलाई जोड्नको लागि एउटा शब्द लिएर आउँछ। अब उदाहरणस्वरूप रोज is red होइन। अब रोज पनि थाहा, रेड पनि थाहा होइन। अब रोज is red, रोज रातो छ अरे। अब रोज रेड मात्रै भनेर अब के भन्न खोजेको? रेड रोज, रेड रोज मऱ्यो, रेड रोज हामीले खायौँ, रेड रोज गयो, रेड रोज आयो, रेड रोज छ, के भन्न खोजेको? त्यसकारण हामीले रोज लियौँ, रेड लियौँ अनि दुइटैलाई इजले जोडिदियौँ। यसै गरी सब्जेक्ट र प्रेडिकेटमा हामीले सबै चिजलाई ब्रेक गर्छौँ अनि जोड्नको लागि एउटा क्रिया प्रयोग गर्छौँ, एउटा वर्ब प्रयोग गर्छौँ। अब भाषाले ब्रह्मलाई न तोड्न सक्छ न जोड्न सक्छ। अब ब्रह्म ज्ञेय पनि हो, ज्ञ एकारीय ज्ञेय प्रनाउन्स पनि गर्न सकिन्छ यसलाई, यदि अर्को शब्द अलिअलि समस्या छ भने। ज्ञेय अर्थात् जान्ने व्यक्ति पनि त्यही हो अनि ज्ञान पनि त्यही हो, ब्रह्म नै हो। किनभने अरू कुनै चिज त ब्रह्म बाहेक एक्जिस्ट नै गर्दैन। भनेपछि अब्जर्भर पनि त्यही हो अनि अब्जर्भड पनि त्यही हो। भनेपछि भाषामा कसरी लिएर आउनु त ब्रह्मलाई? अब भाषा, कुनै पनि भाषा पर्फेक्ट भाषा त हुनै सक्दैन अनि ब्रह्म त पर्फेक्ट छ होइन त। भनेपछि त्यसै कारणले हामीले ब्रह्मलाई अनिर्वचनीय भनियो है, इन्डिस्क्राइबेबल। त्यसको अनुभूति हुनसक्छ, त्यसलाई एक्सपिरियन्स गर्न सकिएला, तर त्यसलाई वर्ड्समा एक्सप्रेस गर्न चाहिँ सकिँदैन। अब लाटोले भेलीको स्वाद कसरी बुझाउला त हजुरलाई? फेरि आयो यो होइन त। अब हजुरले केही गुलियो चिज खानुभयो होइन, रसभरी खानुभयो अरे, अब अरू कसैलाई एक्सप्लेन गर्नु पऱ्यो यसको स्वाद कस्तो थियो। हजुरले भन्नुभयो अब गुलियो रहेछ, मिठो रहेछ। अब कस्तो गुलियो त? हामीले गाउँमा अब भेली खाथ्यौँ, गुड खाथ्यौँ, त्यस्तो गुलियो हो त? त्यस्तो गुलियो त हुँदैन रसभरी। भनेपछि कस्तो गुलियो त? कोका कोला नि गुलियो छ, कोका कोला जस्तो स्वाद छ त रसभरीको? अनि चिनी जस्तो थियो, चिनी पनि होइन। अब हजुरले एटलिस्ट खुवा खानु पऱ्यो नजिक नजिक पुग्नको लागि, तैपनि ठ्याक्कै स्वाद त नहोला। अब ब्रह्मको त कम्पेरिजन पनि केहीसँग गर्न सकिँदैन, नजिक पनि केही चिज आउन सक्दैन ब्रह्मको। त्यस कारणले गर्दा अब यो एक्सप्लेनै गर्न मिल्दैन, डिस्क्राइब नै गर्न मिल्दैन। अब यस जब त्यो रसभरीको स्वाद हामीले एक्सप्लेन गर्न सक्दैनौँ, ब्रह्मको स्वाद चाहिँ कसरी एक्सप्लेन गर्ने? ब्रह्मको अनुभव कसरी अरूलाई बताउने त? अब कोही चाइनिज र कुन भाषा भनौँ, कोही चाइनिज र कोही रसियन एकअर्कामा गफ गरे जस्तो भयो। न चाइनिजले रसियनको गफ बुझ्न सक्छ, न रसियनले चाइनिजको गफ बुझ्न सक्छ। Symbols can not be defined, they can only be demonstrated. अब कहिले कोही आँखा देख्न नसक्ने व्यक्तिलाई पहेँलो रङ्ग बुझाएर हेर्नुहोस् त, प्रयास गर्नुहोस् त। त्यसकारण ब्रह्मलाई डिफाइन पनि गर्न सकिएन। अब यसलाई अब नेति नेति नेगेटिभ नेगेटिभ गरेर यो होइन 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 चाहिँ भन्न मिल्यो, ठ्याक्कै यो हो चाहिँ भन्न मिलेन। अब सबभन्दा ठुलो चिज चाहिँ निर्गुण भइकन पनि ब्रह्मले आफूलाई व्यक्त त गरिरह है, एक्सप्रेस त गरिरह चारैतिर। अब एक्जिस्टेन्स छ र न सबै चिज एक्जिस्ट गरिरह, नत्र त केही चिज एक्जिस्ट नै गर्दैन। अब यो चाहिँ ब्रह्मको स्वरूप नै हो कि ब्रह्मले चाहिँ आफूलाई एक्सप्रेस गर्न सक्छ। जे चिजले आफूलाई एक्सप्रेस गर्न सक्छ त्यसलाई चित्त भनिन्छ। त्यसकारण ब्रह्म चाहिँ सत हुनका साथ चित्त पनि हो। अब ब्रह्मलाई थाहा कि यो पर्फेक्ट हो होइन, उसको लेभलको ऊ जस्तो अर्को चिज छँदै छैन होइन, अर्को त्यस्तो चिज कतैबाट खोजेर ल्याउन सकेन, उसको कम्पेरिजन गर्न मिल्यो, उसलाई इम्पर्फेक्ट भन्न मिल्यो, केही दोष लाउन मिल्यो। अब दुईवटा इन्फिनिटी हुनै सक्दैन होइन, एउटै हुनसक्छ। त्यस कारणले ब्रह्म एउटै छ, एक अथवा नन डुअल छ, अद्वैत छ। द्वैत भनेको दुई, दुई चाहिँ होइन। अनि त्यही युनिटीले, त्यही एउटाले चाहिँ आफूलाई चारैतिर व्यक्त गरिरहेको छ, प्रस्तुत गरिरहेको छ। त सतचित भयो। अब ब्रह्म इन्फाइनाइट छ, कुनै विकार छैन, कुनै के अरे इम्पर्फेक्सन छैन। अनि यो पर्फेक्सन जुन परिपूर्णता छ त्यो चाहिँ आनन्दको विषय हो, ब्लिस। त्यसकारण ब्रह्मको नाम सच्चिदानन्द हो, सच्चिदानन्द हो, सच्चित आनन्द हो अथवा सच्चिदानन्द ब्रह्म हो। जे सत्य हो, जे चित हो र जे आनन्द हो त्यो ब्रह्म हो। अब ब्रह्मसूत्र नै पुरै अब यही ब्रह्म मात्रै नै छ। अब ब्रह्मकै बारेमा मात्रै कुरा गरिराख्ने हो भने अब यो सबै टक ब्रह्म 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 नै हुन्छ। त्यसकारण अलि अगाडि बढौँ, ब्रह्मको कुरा यहीँसम्म राखेर अब अलि अगाडि सोचौँ। अब जब सतको कुरा भइरह, ब्रह्म सत्य, सत केलाई भन्छ त? ब्रह्म सत भने सत के त? यसका लागि चाहिँ अब एउटा फेमस कथा आउँछ ब्रह्मसूत्रमा राजा जनकको। यो चाहिँ पटक पटक फरक फरक ढङ्गले, भाव एउटै हुन्छ तर फरक फरक तरिकाले, फरक फरक प्रसङ्ग प्रयोग गरेर फरक फरक गुरुहरूले फरक फरक तरिकाले भन्नुहुन्छ। ब्रह्मसूत्रका अनुसार चाहिँ राजा जनकका दरबारमा ठुल्ठुला ज्ञानीहरू हुनुहुन्थ्यो। राजा जनक आफै नै राजर्षि हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो अनि ऋषि पनि हुनुहुन्थ्यो, इन्लाइटेन्ड किङ हुनुहुन्थ्यो। अब एक दिन राजा जनक सुतिराख्नु भएको रहेछ। अनि निन्द्रामा चाहिँ उहाँलाई के फिल भयो भने कि उहाँको राज्यमाथि, जनकपुरमाथि कसैले आक्रमण गरेछ अरे। अनि त्यो निकै नै बलियो रहेछ त्यो आर्मी होइन, जसले अट्याक गर्यो। अनि अब जनक आफ्नो दरबारबाट भागेर कतै लुक्न कुदेछन्, भागेछन्। अनि कोहीले भेटाइहाल्छ कि भनी त्यो के अरे लुकी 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 गएछन्, काँडाले बिजाछन् चारैतिर, तैपनि अब लुकेर भाग्ने प्रयासमा छन् जनक, ज्यान बचाउन खोज्दैछन्। तैपनि समात समात समात, ए समात समात भनेर सुन्छन् अरे होइन, उहाँलाई देखिरहेको रहेछ क्या हो, मलाई कसैले भेटाउन लगाइसक्यो क्या हो भनेर झन् छिटो भाग्छन् अरे। अब थाकि नै सके अनि भोक नि लागिसक्यो जनकलाई। अब कतै भुइँमा चाहिँ अब पातमा थोरै टुक्रा रोटी फालेको देख्नुभएछ, रोटी तरकारी थोरै लाएको होइन। अब ल यही भयो भने खानु पऱ्यो, शक्ति त चाहियो, अझै कति भाग्नुपर्छ, कति दिन कुद्नुपर्छ होला, खै टुङ्गो छैन। अनि त्यो रोटी लिएर लुकेर खान लागिरहेको थिएँ। त्यतिखेर एउटा चिल आयो कताबाट कुन्नी ठुलो चिल उड्दै आएर त्यो रोटी लिएर गएछ। अनि आत्तिएर गुहार गुहार चिच्याउन थालेछन् जनक। अनि राजाका सेवकहरू नोकरहरू वरिपरि आत्तिएछन्, ल किन राजाले कोसँग कोबाट बचाऊ, कोबाट बचाऊ, कोही त छैन वरिपरि, कसलाई के का लागि गुहार गरे। रानीहरू सबै दौडेर आए, महाराज के भयो कुरो, कसले समात्नु खोजिरहेको हजुरलाई, के भएर किन आत्तिनु भएर? भोकै छु भोकै छु, मर्न लागिसक्यो, बचाऊ बचाऊ गरे जनक चाहिँ फेरि। अनि राजाले आँखा खोल्छन्, ल रानी पनि छन्, सेवक पनि छन्, राजदरबारमै रहेछु म। ल चिलले रोटी खोसेको थियो त, हातमा घाउ जस्तो लाग्थ्यो, त्यो पनि छैन। यो सत हो कि त्यो सत हो, यो सत हो कि त्यो सत हो, यो सत हो कि त्यो सत हो, मन्त्री यो सत हो कि त्यो सत हो, रानी यो सत हो कि त्यो सत हो। मन्त्रीले सुझाव दिए, याज्ञवल्क्यजी हुनुहुन्छ महान है ज्ञानी, उहाँलाई दरबारमा बोलाउनुहोस् होइन, दरबारमा जब हजुर पुग्नुहुन्छ उहाँसँग यो विमर्श गरे भयो। अब राजालाई त साइको परिसकेको रहेछ होइन, रातभरि नै यो सत हो कि त्यो सत हो, यो सत हो कि त्यो सत हो, यो सत हो कि त्यो सत हो गर्दै बित्यो। अब भोलिपल्ट दरबार पुगेर याज्ञवल्क्यलाई बोलाउनु भयो अनि आत्तिँदै आफ्नो सपना पुरै सुनाउनु भयो। अनि गुरु यो बताउनुहोस्, त्यो सत्य हो कि यो सत्य हो? अब त्यो सत्य हो भने चाहिँ अब यो चिल जतिखेर नि आएर मलाई अट्याक गर्न सक्छ होइन, यी शत्रुका सिपाहीले आएर जतिखेर नि आएर मलाई हमला गर्न सक्छन्। अब यो सत्य हो भने मलाई यहाँ कसले ल्यायो अनि त्यहाँ मलाई कसले लिएर गएको थियो त? त याज्ञवल्क्यजी भन्नुहुन्छ, राजन न त त्यो सत्य हो न त यो सत्य हो। है राजा फेरि आत्तिए, त्यसो भए त अनि अब पहिला मलाई यो बताउनुहोस् कि हजुरलाई कसले भन्यो कि हजुरलाई चिलले अट्याक हान्यो? त राजा भन्छन् मैले आफै देखेँ, मैले आफै फिल गरेँ, होइन, मैले अनुभव गरेको कुरा हो त्यो। ए तैँले देखिस्, तैँले आफ्नै आँखाले देखिस् त हो? अँ देखेँ देखेँ, यही हातमा यहाँनिर स्क्र्याच पनि परेको थियो, कोतरिएको पनि थियो। ए अनि यो रानी चाहिँ, यो रानी देखिरहस्, यो रानी सत्य हो कि के हो त अनि? अँ हो हो गुरु, देखिरहेको छु रानी पनि। हो भनेपछि न त्यो सत्य हो न यो सत्य हो। हेर राजन, होइन, देख्ने जेले देखिरहेको छ त्यो मात्रै सत्य हो। जेले दुइटै अवस्था देख्यो आत्मा, त्यो आत्मा सत्य हो। त्यही आत्मा, त्यही दृष्टा, त्यही वाचर, अब्जर्भर, त्यही सत्य हो, त्यही मान्नु पऱ्यो। त्यसो भए सत्य के हो त महाराज? सोध्छन् जनकले गुरुलाई। त्यतिखेर याज्ञवल्क्य भन्छन् त्यो पनि सत्य हो, यो पनि सत्य हो। लौ त अब त हजुरले अपोजिट, उल्टो कन्ट्राडिक्टरी कुरा गर्न थाल्नुभयो गुरु। अघिसम्म चाहिँ दुइटै सत्य होइन भन्नुहुन्छ, अब दुइटै सत्य हो भन्नुहुन्छ। ए बाबु राजा, स्वप्नको अवस्थामा त्यो सत्य थियो, विपनाको अवस्थामा यो सत्य हो। त्यसलाई भनिन्छ प्रतिभासिक सत्य, जुन क्षणभरका लागि मात्रै सत्य होस्, केही बेरका लागि यसको आभास मात्रै होस् त्यो सत्यको कि केही छ भन्नाले स्वप्नमा जुन सत्य हुन्छ त्यो चाहिँ प्रतिभासिक हो, अथवा जबसम्म स्वप्न छ तबसम्म मात्रै त्यो रहन्छ, एक्जिस्ट गर्छ। अनि अर्को छ व्यावहारिक सत्य, जुन राजा, मन्त्री, सिपाही यो सबै जुन आँखाले देखिरहेको तिमीले, त्यो चाहिँ त्यतिखेरसम्म रहन्छ जबसम्म तिम्रो व्यवहार चलिरह यो संसारसँग। यो प्र्याक्टिकल रियालिटी भयो, व्यावहारिक सत्य। जबसम्म व्यवहार चलिरहे संसारको तबसम्म यो पनि सत्य रहनेछ। अब त्यो अलिक टेम्पोररी रियालिटी थियो, यो चाहिँ अलिकति लामो रियालिटी भयो, अलिक सब्सटेन्सियल रियालिटी भयो। त्यसकारण दुइटै सत्य हो। सत्यका फरक फरक लेभल छन्, स्तर छन्। अनि जतिखेर तँलाई पूर्ण ज्ञान हुन्छ राजन, त्यतिखेर चाहिँ त परमात्मिक सत्यमा पुग्छस्। त्यतिखेर न त स्वप्न नै रहन्छ न त मन्त्री नै रहन्छन्, त्यतिखेर आत्मा नै आत्मा मात्र रहन्छ, आनन्द नै आनन्द मात्र रहन्छ। परम सत्यमा कुनै भेद छैन, ब्रह्ममा कुनै भेद छैन, एउटै हो, एक नासको, जता जता हेरे नि, जहाँ खोजे नि। अब यति भनिसके पछाडि अल्लाह, येशू, यहोवा यी सबैले फरक फरक चाहिँ कसरी भन्न सक्छन् खै, अब जान्नुन्, भन्नेले जान्नुन्। अब जगत कहाँबाट देखिरह त? अब भन्छन् जगत मिथ्या। अब चतुर्सूत्री अनुसार चाहिँ मिथ्या त्यो होइन जुन नन एक्जिस्टेन्ट हो है। अब मिथ्या भनेको अध्यास हो है। अब कुनै चिज हामीले सम्झिरहेको अरे, केही चिजको मेमोरी आयो अरे, केही चिज पहिला देखाएको छ अरे, अनि त्यो थटलाई चाहिँ केही चिजसँग कम्पेयर गरेर केही समान आधार दिएर त्यसलाई हेर्नेलाई चाहिँ अब मिथ्या भयो, ए सरी अध्यास भयो। अध्यास चाहिँ नन एक्जिस्टेन्ट हुँदैन, यसमा चाहिँ आधार चाहिँ बदलिँदैन, ब्रह्म ब्रह्म नै रहन्छ। अध्यास भनेको सुपर इम्पोजिसन, क्वान्टममा सुन्नुभयो होला कतै। अँध्यारोमा कुनै डोरी देखियो भने सर्प जस्तो देखिन्छ, र डोरी त चेन्ज भएको होइन, परिणामवाद होइन यो, साङ्ख्य जसरी परिवर्तनवादी चाहिँ होइन यो। आधार बदलिन्न, ब्रह्म ब्रह्म नै रहन्छ जस्ताको तस्तै। राम नाम रूप चाहिँ छैन ब्रह्मको, तर हामीले देख्न थाल्यौँ नाम रूप, जसरी कि अब त्यो सर्प छैन त्यहाँ, तर हामीले अब त्यो डोरीलाई सर्प देख्न थाल्यौँ। त्यसरी नै यो सम्पूर्ण जगत जुन छ ब्रह्ममाथि अध्यास गरिएको छ, सुपर इम्पोज गरिएको छ। अब ब्रह्मको नाम रूप छैन, तर यो जगतको त नाम रूप छ। अब यो कहाँबाट आयो त? अब यसका लागि अब शङ्कर भन्नुहुन्छ कि हामीले अब एउटा नयाँ सिद्धान्त खोज्नुपर्छ। सुन, Pankaj standing and Pankaj sitting दुइटै पङ्कज नै हुन्, अवस्था फरक हुँदैमा पङ्कज फरक हुने होइन। अब यो टेम्पोररी प्रतिभास, अब केही बेरको लागि ऊ बस्यो, केही बेरको लागि उभियो, टेम्पोररीली ऊ बसेको पङ्कज थियो, टेम्पोररीली ऊ उठेको पङ्कज थियो, तर आधारभूत प्राइमरीली मूलतः ऊ पङ्कज नै हो। सो यहाँ पङ्कजमाथि के अरे उठ्ने स्थिति र बस्ने स्थिति अध्यास गरिएको छ। यसरी नै ब्रह्ममाथि पनि नाम र रूप सुपर इम्पोज गरिन्छ। अनि नाम र रूप आउने बित्तिकै भेद आउँछ, यसमा भेरिएसन आउँछ, डाइभर्सिटी आउँछ, डिस्क्रिमिनेसन आउँछ। जेले अभेदमा भेद उत्पन्न गरिदियोस् त्यसलाई भनिन्छ मिथ्या। अनि कसले जन्माउँछ त्यसलाई? अनि शङ्करले भन्नुभयो त्यो सिद्धान्त, त्यो शक्तिको नाम हो माया। माया, मा अर्थात् होइन, नाइ, छैन, अनि या अर्थात् त्यो, जो, यो, अथवा त्यो जो त्यस्तो छैन जस्तो देखिरहेको छ, प्रतीत भइरहेको छ, त्यो माया हो। जे जस्तो हुनुपर्ने त्योभन्दा फरक यदि देखिरहेको छ भने त्यो माया हो। माया पनि अनन्त हो, महाठग। अब मायाको काम के त? मायाको काम विक्षेप गर्नु, आवरण गर्नु सर्वप्रथम सुरुमा, मतलब जे आधार छ त्यो आधारलाई लुकाइदिन्छ मायाले। हिरण्यगर्भे त्यो सुन जस्तो जुन गर्भको पात्र छ त्यसमा चाहिँ प्रकाशको मुख चाहिँ लुकेको छ। प्यारो सुन्दर माया लाग्दो माया चाहिँ अब सम्पूर्ण सत्यलाई चाहिँ ढाकिदिन्छ, केही ओढाइदिन्छ, वेल चढाइदिन्छ। त्यसकारण अज्ञान रूपा हो माया। मायाका कारणले चाहिँ हामीले त्यो अब त्यो के अरे डोरी देख्न सकिरहेको, त्यो आधारलाई देख्न सकिरहेको छैनौँ, हामीले त्यो सर्प देखिरहेका छौँ। अब यदि प्रकाश भएको भए त सर्प क्लियरली देखिन्थ्यो नि। अब त्यो आधारलाई ढाकिसके पछाडि मायाले के गर्छ त? विक्षेप गर्छ। विक्षेप भनेको चाहिँ फ्याँक्नु, अथवा त्यो आधारसँगै मिल्दोजुल्दो केही चिज चाहिँ फ्याँकिदिन्छ, सिमुलेट गरिदिन्छ। अब हाम्रो मेमोरीमा, हाम्रो स्मरणमा, सिमरनमा कतै छ होला त्यो चिज, त्यो चिज चाहिँ निकालिदिन्छ बाहिर मायाले, आरोपित गरिदिन्छ त्यसलाई। अनि त्यो आधारमाथि त्यो आरोपित हुने बित्तिकै त्यो आधार चाहिँ लुक्छ, अनि त्यो आरोप मात्रै देखिन्छ। त्यसकारण जगतमा आरोप मात्रै देखिन्छ, आधार चाहिँ देखिँदैन, लुकिसकेको हुन्छ। अब त्यो सर्प कहाँबाट आयो त? कसले समातेर ल्यायो त सर्प? ढोका चारतिर लगाएको छ, त्यो सर्प कहाँबाट आयो? अब यदि आएको होइन भने कसरी देखिन्छ त हामीलाई सर्प? त यसलाई नै वर्णन गर्न सकिँदो रहेछ। यो पनि अनिर्वचनीय हो, इनडिस्क्राइबेबल। मायालाई पनि डिस्क्राइब गर्न मिलेन। अब यदि रेलका पटरीहरू ट्र्याक समानान्तर हो भने हामीलाई किन अगाडि गएर दुइटै जोडिरहेको जस्तो देखिन्छ त? जब यो आकाश पृथ्वीसँग कहीँ भेट्दै भेट्दैन भने त्यो होराइजनमा क्षितिज पारी हामीले किन त्यो दुइटै आकाश र जमिन जोडिएको देख्छौँ त? यसको केही लजिकल तर्कसङ्गत एक्सप्लेनेसन चाहिँ हुन सक्दैन। यसै कारणले ब्रह्मलाई चाहिँ तर्कले चाहिँ बुझ्न सकिँदैन। जतिसुकै लजिक लाउनुहोस् हजुर, अब हजुर यहाँ उभिराख्नु भएको थियो र ट्रेनको ट्र्याक चाहिँ हजुरले अगाडि गएर जोडे जस्तो देखिराख्नु भएको थियो अरे। अब जति साइन्स लाउनुहोस्, जति लजिक लाउनुहोस्, एक्सप्लेन गरेर देखाउनुहोस् त किन चाहिँ हजुरले त्यो देखिराख्नु भएको थियो? देखियो चाहिँ किन त्यस्तो? जति तर्क लाए नि, जति अनुमान लाए नि व्याप्ति कहिले पनि सिद्ध हुँदैन। अनि असिद्ध व्याप्तिले हजुरको अनुमान कहिले पनि सिद्ध हुँदैन। अब ब्रह्मलाई पनि अनुमानले जान्न सकिँदो रहन्छ, मायालाई पनि अनुमानले जान्न सकिँदो रहन्छ। तर माया चाहिँ क्रिएटिभ छ है, उसले धेरै भेदहरू क्रिएट गर्यो मायाले। यो किताब फरक हो, त्यो किताब फरक हो, यो कुर्सी फरक हो, त्यो कुर्सी फरक हो, म व्यक्ति फरक, त्यो व्यक्ति फरक। अब विक्षेपलाई पनि अलिकति बुझौँ न। मानौ कि अब चन्द्रमा छ, एउटै छ, तर पाँचवटा थालमा हजुरले पानी राख्नुभयो, पाँचवटा थालमा चन्द्रमा देखियो अरे। त्यो भनेको त पाँचवटा चन्द्रमा त छैन नि, छ र? त यहाँनिर हजुरले एउटा चन्द्रमालाई हल्लाउनु चलाउनु त अर्को चन्द्रमा डिस्टर्ब हुन्न, तर यदि हजुरले रियल चन्द्रमालाई हल्लाउनु भयो भने यो पाँचवटै चन्द्रमा हल्लिन्छ। अब बाइचान्स एउटा कुनै थालमा फोहोर पस्यो भने त्यो चन्द्रमा धमिलो देखियो, सफा देखिएन। अब हजुर चिन्तित हुनुभयो कि ओहो ला, यो बिग्रियो, नाश भयो, यस्तै कुरा हो रे सृष्टि। अब यो हामीलाई प्रतीत भइरहेको कि यो सबै चिज यसरी फरक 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 छन्, तर खासमा होइन, यो माया मात्रै हो। त्यसकारण एकदमै होस पुऱ्याउनु पर्ने आवश्यक हुन्छ कि हाम्रो व्यावहारिक जगतमा हामीले जेसँग पनि डिल गरेर राखौँ त्यो सबै माया हो। यो परमार्थक होइन, होइन, यो सत होइन, कुनै पनि स्थितिमा सत भन्ने जस्तो होइन यो। अनि यो माया नै यस जगतको क्रिएटिभ शक्ति हो। सामान्य व्यक्तिहरूले, अलि मूर्ख व्यक्तिहरूले यस संसार भगवान्ले बनायो भन्छन्। भगवान्ले यो संसार बनाएको होइन, भगवान्सँग त्यति फुर्सद छैन, यो संसार मायाले बनाएको हो। भगवान् त निष्क्रिय हुन् होइन, ब्रह्म त अब केही काम गर्दैनन्, केही भोग्दैनन्, न केही गर्छ न केही भोग्छ। ब्रह्म त दृष्टा मात्रै हो, सब देखिरह, हेरिरह, अब्जर्भर देखिरह ब्रह्मले कि यो परिवर्तन सबै किन भइरह, म त परिवर्तनशील छैन। अनि रमाइरहेछ, त्यो लीला, त्यो रमाइलो, त्यो रमिता देखेर गदगदाइरहेछ। कस्तो अब अज्ञानी होलान्, अज्ञानता होला, अन्धकार होला कस्तो यो जगतमा। सो जे भेदवादी दृष्टि छ त्यो मायाको दृष्टि हो, अनि जुन अभेदवाला दृष्टि हो त्यो चाहिँ ब्रह्मको ज्ञान हो। ब्रह्म ज्ञान पाइसके पछाडि चाहिँ अभेद देखिन्छ, ममा र त्योमा केही फरक छैन, त्यो पनि महान, म पनि महान, त्यो पनि व्यक्ति, म पनि व्यक्ति। अब अज्ञानका कारणले कसैले मलाई ब्राह्मण बने, कसैले तिमीलाई शूद्र बने, यो नाम र रूप हालिदिए, मलाई मोटो बने तँलाई कालो बने, न मोटो छ न कालो छ सत। हामी चाहिँ मानवतामाथि अध्यास भयौँ। म अब पङ्कज भएँ, हजुर चाहिँ अब केही नाम भयो हजुरको। यो सबै काम मायाको हो, यो सबै काम मायाले गर्छ। यो त्रिगुणात्मक मायाले चाहिँ फसाउँछ। त यो रातो पहेँलो सानो ठुलो सब मायाले बनाएको हो होइन। यो दुःख त्यो सबै मायाले गर्दा नै हो। ब्रह्मको ज्ञान भइसकेपछि दुःख त केही रहने नै भएन, आनन्द नै आनन्द। त्यो दुइटा भयो, जगत सत्य ब्रह्म मिथ्या, ए सरी ब्रह्म सत्य जगत मिथ्या। अब जीवो ब्रह्मै नापरा है, दुईटा चिज त भयो, ब्रह्म र सत्यको कुरा। अब के कुरा भइरहेको भने ब्रह्म र जीव भनेको नि एउटै चिज हो, अथवा आत्मा र ब्रह्ममा कुनै अन्तर छैन, जीव र ब्रह्ममा कुनै अन्तर छैन, भनेपछि जीव र आत्मामा पनि कुनै अन्तर छैन। आत्मा पनि हरेक कालमा एक्जिस्ट गर्छ, जसरी ब्रह्म हरेक कालमा एक्जिस्ट गरिरहेको थियो। त्यो चिलको है कथा कुरा गरे जस्तो जनकको। आत्मा पनि अखण्ड छ, निरन्तर छ, सदैव एक्जिस्ट गरिरहने होला। अब जब मैले भन्छु म बोलिरहेको छु, त्यतिखेर को त म? म भनेकै आत्मा हो। अब यसलाई यदि हजुरले डिनाइ गर्न खोज्नुभयो भने त्यो सेल्फ कन्ट्राडिक्सन भयो, आत्मविरोधाभास भयो। यदि हजुरले भन्नुहुन्छ कि म छैन भने कसले चाहिँ भनिरहेको छ कि म छैन?
जसले यो भन्यो कि म छैन, त्यही त आत्मा हो त। आत्मालाई हजुरले डिनाइ गर्न सक्नुहुन्न। यही आर्गुमेन्ट चाहिँ डेकार्टले पनि दिएका थिए। रेने डेकार्ट, डेस्कार्ट्स, अब कसरी प्रोनाउन्स गर्नुहुन्छ हजुर। कोगिटो एर्गो सम, म सोच्छु त्यस कारणले म छु। I think therefore I am. त्यही कुरा यहाँ पनि भइरह, म ज्ञाता हो त्यस कारणले गर्दा म छु। अब ज्ञाता नै छैन भने ज्ञानको के औचित्य रह्यो? अब कान्टले चाहिँ यसलाई फरक तरिकाले भन्नुभयो, ट्रान्सेन्डेन्टल युनिटी अफ पर्सेप्सन। अब हाम्रा सबै अनुभवहरूलाई कलेक्ट गर्ने, जम्मा गर्ने जुन आधार छ, त्यो एकता चाहिँ, त्यो युनिटी चाहिँ सदैव रहन्छ। लुकेको होला तर हरेक जजमेन्टमा त्यो विद्यमान चाहिँ छ। अब यदि हजुरले भन्दै हुनुहुन्थ्यो रोज is red, अब यो रोज is red भन्दा हजुरले पूर्ण जजमेन्ट चाहिँ दिनु भएन है, किनभने अलिकति जान्नमा पुग्नुभयो भने अथवा रोजलाई सोध्नुभयो भने रोजले त भन्दैला कि रोज म रातो भनेको चाहिँ सनले गर्दा, सूर्यले गर्दा हो, सूर्यको प्रकाशले गर्दा, म रेड होइन। रोजले भन्नुलाई यदि रोजमा बोल्ने शक्ति भएको भए। त्यस कारणले कान्ट अनुसार चाहिँ यो जजमेन्ट इन्कम्प्लिट छ। कम्प्लिट जजमेन्ट के हो भने I know that rose is red, मलाई थाहा कि रोज रेड छ, गुलाब रातो छ। अनि यो म जुन छ त्यो चाहिँ लुकिरहेको छ जतिखेर नै, आत्मा जतिखेर नै लुकिरहेको छ, तर छन चाहिँ छ। ज्ञाता लुकेको हुन्छ तर ज्ञानको आधार त्यो ज्ञाता नै हो। ज्ञाता नै छैन भने त्यो ज्ञानको प्रयोग कसले गर्ने हो, मतलब के भयो त्यो ज्ञानको? त्यस कारणले हरेक ज्ञानमा जतिखेर नै हामी ज्ञान गर्छौँ त्यतिखेर चाहिँ हामीलाई ज्ञाताको बोध हुन्छ नै, ज्ञातालाई चाहिँ हामीले डिनाइ गर्न सक्दैनौँ। ओहो, आज दुईवटा टक बनाइयो, थाकिएछ। अब एउटा थप टक हुनेछ नन डुअलिजममाथि, शङ्कराचार्यमाथि, त्यो अब अर्को पटक है त। दर्शन